के तपाईंलाई थाहा छ हाम्रो जीवनमा हुने धेरै अनपेक्षित समस्याहरू वास्तवमा हाम्रा पितृहरूसँग जोडिएका हुन्छन् भनेर? हो साथीहरू, आजको यो भिडियोमा म तपाईंहरूलाई पितृको बारेमा सम्पूर्ण जानकारी दिनेछु र यो विषय यति महत्त्वपूर्ण छ कि यसले तपाईंको सम्पूर्ण जीवन नै परिवर्तन गर्न सक्छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि अन्तमा म तपाईंलाई केही यस्ता उपायहरू बताउनेछु जुन तपाईंले आजैदेखि सुरु गर्न सक्नुहुन्छ अनि यी उपायहरूले तपाईंको जीवनमा आश्चर्यजनक परिवर्तन ल्याउनेछन्।
सबैभन्दा पहिला बुझौँ कि पितृ को हुन् भन्ने कुरा। धेरै मानिसहरूलाई यो कुरा अलमल लाग्छ, तर वास्तवमा पितृ भनेको हाम्रा पुर्खाहरू हुन्, हाम्रा बाजे बजै, हाम्रा बाबुआमा र हाम्रो वंशमा जन्मिएर गुज्रिसकेका सबै आत्माहरू नै पितृ हुन्। हाम्रो शास्त्र अनुसार मानिस मरेपछि उसको आत्मा पितृलोकमा जान्छ र त्यहाँबाट पनि उनीहरूले आफ्नो वंशको हेरचाह गरिरहेका हुन्छन्। यो कुरा धेरै महत्त्वपूर्ण छ बुझ्नको लागि कि हाम्रा पुर्खाहरू शारीरिक रूपमा हामीसँग छैनन्, तर तिनीहरूको आत्मा सधैँ हामीसँगै हुन्छ र तिनीहरू हाम्रो भलाइको लागि निरन्तर प्रयासरत हुन्छन्। तर जब हामीले तिनीहरूलाई बिर्सन्छौँ वा तिनीहरूको अपमान गर्छौँ, तब समस्या सुरु हुन्छ। अब कुरा गरौँ कि पितृ रिसाएको वा असन्तुष्ट हुनुको के के संकेतहरू हुन्छन् भन्ने बारेमा। यो धेरै महत्त्वपूर्ण कुरा हो, किनकि यदि तपाईले यी संकेतहरू चिन्न सक्नुभयो भने तपाई समयमै नै सचेत हुन सक्नुहुन्छ। पहिलो संकेत हो घरमा निरन्तर कलह र झगडा हुनु। यदि तपाईको परिवारमा सानातिना कुराहरूमा पनि ठूलो झगडा हुन्छ, सबैजना एकअर्कासँग चिडिएका जस्ता रहन्छन् र कुनै पनि कुरामा सहमति हुँदैन भने यो पितृ असन्तुष्ट हुनुको स्पष्ट संकेत हुन सक्छ। दोस्रो संकेत हो आर्थिक समस्या आउनु। विशेष गरी जब तपाईले कति पनि मेहनत गर्नुभयो तर पैसा टिक्दैन वा व्यापारमा निरन्तर घाटा हुन्छ वा जागिरमा समस्या आइरहन्छ भने यो पनि पितृको असन्तुष्टि हुन सक्छ। तेस्रो संकेत हो सन्तानमा समस्या आउनु। यदि विवाह भएको धेरै समय भइसक्यो तर सन्तान प्राप्ति भइरहेको छैन वा सन्तान भए पनि तिनीहरू बिरामी हुन्छन्, पढाइमा राम्रो गर्दैनन् वा बाटो बिग्रन्छन् भने यो पनि पितृदोषको कारण हुन सक्छ। चौथो संकेत हो घरमा बारम्बार अनावश्यक दुर्घटना हुनु। साना ठूला दुर्घटनाहरू, सामानहरू बिग्रिने, बत्ती फ्युज हुने, पानीको समस्या हुने, यस्ता कुराहरू बारम्बार भइरहन्छ भने सचेत हुनुपर्छ। पाँचौं संकेत हो सपनामा पुर्खाहरू आउनु। विशेष गरी यदि तपाईले सपनामा आफ्ना गुज्रेका पुर्खाहरूलाई दुखी, रिसाएको वा केही माग्दै गरेको देख्नुहुन्छ भने यसलाई बेवास्ता नगर्नुहोस्। यो प्रत्यक्ष सन्देश हो। छैठौं संकेत हो घरमा नकारात्मक ऊर्जा महसुस हुनु। घरमा प्रवेश गर्दा नै भारी भारी लाग्नु, घरमा बस्दा असहज महसुस हुनु वा घरमा अन्धकार र उदासीनताको वातावरण रहनु, यी सबै पितृ असन्तुष्ट हुनुका संकेतहरू हुन सक्छन्।
अब आइपुग्यौं सबैभन्दा महत्त्वपूर्ण भागमा कि कसरी हामी आफ्ना पितृहरूलाई शान्त र खुसी पार्न सक्छौं भन्ने कुरामा। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा हो श्राद्ध गर्नु। हाम्रो हिन्दू संस्कृतिमा श्राद्ध एउटा अत्यन्त पवित्र र आवश्यक कर्म हो। प्रत्येक वर्ष आफ्ना गुजरेका पुर्खाहरूको मृत्युतिथिमा श्राद्ध गर्नुपर्छ। श्राद्धमा ब्राह्मणलाई भोजन खुवाइन्छ, दान दिइन्छ र पितृहरूको आत्माको शान्तिको लागि प्रार्थना गरिन्छ। यदि तपाईले श्राद्ध गर्न छाड्नु भएको छ वा कहिल्यै गर्नुभएको छैन भने आजैदेखि यसको व्यवस्था गर्नुहोस्। श्राद्ध गर्दा तपाईले थाहा पाउनुहुनेछ कि तपाईको जीवनमा कस्तो सकारात्मक परिवर्तन आउँछ। दोस्रो उपाय हो पितृ तर्पण गर्नु। तर्पण भनेको पानीको अञ्जली दिनु हो। प्रत्येक महिनाको कृष्ण पक्षको अमावस्यामा विशेष गरी पितृहरूलाई तर्पण दिइन्छ। तपाई घरमै पनि यो गर्न सक्नुहुन्छ। बिहानै सबेरे नुहाएर शुद्ध भएपछि एउटा ताम्बाको भाँडोमा पानी लिनुहोस्। त्यसमा तिल, काला तिल र जौको पिठो हाल्नुहोस् अनि दक्षिण दिशातिर फर्केर आफ्ना पितृहरूको नाम लिएर तिनीहरूलाई यो जल अर्पण गर्नुहोस्। यो गर्दा तपाईले यो मन्त्र बोल्न सक्नुहुन्छ, ओम पितृभ्यो नमः। यो अति सरल तर शक्तिशाली उपाय हो। तेस्रो महत्त्वपूर्ण उपाय हो पितृपक्षको मान्यता राख्नु। प्रत्येक वर्ष भाद्र महिनाको शुक्ल पक्षको पूर्णिमादेखि आश्विन महिनाको कृष्ण पक्षको अमावस्यासम्म 15 दिनको अवधिलाई पितृपक्ष वा श्राद्ध पक्ष भनिन्छ। यो समयमा विशेष गरी पितृहरूको सम्झना गरिन्छ। यस अवधिमा तपाईले मासु, मदिरा र तामसिक भोजनबाट टाढा बस्नुपर्छ, ब्रह्मचर्यको पालना गर्नुपर्छ र सम्भव भएसम्म दान धर्म गर्नुपर्छ। यो समयमा गरिएको दान र धर्मको फल सयौं गुणा बढी हुन्छ भनिन्छ। चौथो उपाय हो पीपलको रुखमा पानी हाल्नु। पीपलको रुख हाम्रो हिन्दू धर्ममा अत्यन्त पवित्र मानिन्छ।
र यो रुख पितृहरूको निवास स्थान पनि मानिन्छ। यदि तपाईं प्रत्येक शनिबार बिहान पीपलको रुखमा पानी हाल्नुहुन्छ र त्यहाँ दियो बाल्नुहुन्छ भने यसले तपाईंका पितृहरूलाई अत्यन्त खुसी तुल्याउँछ। पाँचौं उपाय हो कागलाई खाना खुवाउनु। हाम्रो संस्कृतिमा कागलाई पितृहरूको प्रतिनिधि मानिन्छ। विशेष गरी श्राद्ध र तर्पणको समयमा कागले खाना खाएमा यो पितृहरूले स्वीकार गरेको संकेत मानिन्छ। तपाई नियमित रूपमा विशेष गरी शनिबार र अमावस्याका दिन कागलाई खाना खुवाउनुहोस्।
अब म तपाईलाई केही दैनिक उपायहरू बताउँछु जुन तपाईले आफ्नो दैनिक जीवनमा अपनाउन सक्नुहुन्छ। पहिलो दैनिक उपाय हो बिहान उठेर आफ्ना पितृहरूलाई प्रणाम गर्नु। तपाई बिहान नुहाएपछि आफ्नो पूजा कोठामा वा आफ्नो घरको पूर्वी भागमा उभिएर हात जोडेर आफ्ना पितृहरूको नाम लिनुहोस् र तिनीहरूलाई प्रणाम गर्नुहोस्। यो गर्दा तपाईले भन्न सक्नुहुन्छ, हे मेरा पितृहरू, तपाईहरू सबैलाई मेरो प्रणाम छ, तपाईहरूको आशीर्वाद सधैँ मसँग रहोस्। यो साधारण तर अत्यन्त प्रभावकारी उपाय हो। दोस्रो दैनिक उपाय हो घरमा दीपक बाल्नु। प्रत्येक साँझ तपाईले आफ्नो घरको पूजा कोठामा एउटा घिउको दीपक बाल्नुहोस्। यदि घिउको दीपक सम्भव छैन भने तेलको दीपक पनि चल्छ, तर घिउको दीपक उत्तम हो। दीपक बाल्दा तपाई यो प्रार्थना गर्न सक्नुहुन्छ कि यो प्रकाशले मेरो घरबाट सबै अन्धकार हटाओस् र मेरा पितृहरूलाई शान्ति प्रदान गरोस्। तेस्रो दैनिक उपाय हो गाई र कुकुरलाई खाना खुवाउनु। गाईलाई हाम्रो संस्कृतिमा माता मानिन्छ र गाईलाई खाना खुवाउनु अत्यन्त पुण्यको काम हो। त्यस्तै कुकुरलाई पनि खाना खुवाउनु पितृहरूलाई खुसी तुल्याउँछ। यदि तपाई प्रत्येक दिन वा कम्तीमा शनिबार र अमावस्याका दिन गाई र कुकुरलाई रोटी वा भात खुवाउन सक्नुहुन्छ भने यो अत्यन्त शुभ हो। अब म तपाईलाई केही विशेष उपायहरू बताउँछु जुन तपाईले विशेष परिस्थितिमा अपनाउन सक्नुहुन्छ। यदि तपाईको घरमा धेरै गम्भीर पितृदोष छ भने तपाईले यी उपायहरू गर्नुपर्छ। पहिलो विशेष उपाय हो गयामा श्राद्ध गर्नु। गया बिहार भारतमा रहेको एउटा अत्यन्त पवित्र तीर्थस्थान हो जहाँ श्राद्ध गर्दा पितृहरू सिधै मुक्ति प्राप्त गर्छन् भनिन्छ। यदि तपाई गयामा जान सक्नुहुन्छ र त्यहाँ आफ्ना पितृहरूको श्राद्ध गर्न सक्नुहुन्छ भने यो अत्यन्त महान कार्य हो। तर यदि गया जान सम्भव छैन भने तपाई काठमाडौँको पशुपतिनाथ मन्दिरमा पनि श्राद्ध गर्न सक्नुहुन्छ। पशुपतिनाथ पनि अत्यन्त पवित्र स्थान हो। दोस्रो विशेष उपाय हो रुद्राभिषेक गराउनु। शिवजी पितृहरूका पनि आराध्य देव हुन्। यदि तपाईले भगवान शिवको रुद्राभिषेक गराउनुहुन्छ र त्यसमा आफ्ना पितृहरूको नाम लिनुहुन्छ भने यसले पनि पितृहरूलाई शान्ति प्रदान गर्छ। रुद्राभिषेक विशेष गरी सोमबार र प्रदोषको दिन गराउनु उत्तम हो।
धेरै मानिसहरूले मलाई सोध्छन् कि के साँच्चै पितृहरू हाम्रो जीवनमा यति प्रभाव पार्छन्? र म तपाईलाई एउटा वास्तविक उदाहरण दिन्छु। मेरो एकजना साथी थिए, उनको व्यापारमा निरन्तर घाटा भइरहेको थियो, घरमा कलह मात्र थियो, उनको सन्तान पढाइमा राम्रो गरिरहेको थिएन र उनको स्वास्थ्यमा पनि समस्या आइरहेको थियो। उनले सबै किसिमका उपाय गरे, डाक्टर कहाँ गए, तान्त्रिक कहाँ गए, तर केही फाइदा भएन। अन्तमा एकजना जानकार पण्डितले उनलाई भने कि तपाईको पितृदोष छ, तपाईले कहिल्यै आफ्ना पुर्खाहरूको श्राद्ध गर्नुभएको छैन। त्यसपछि ती साथीले नियमित रूपमा श्राद्ध गर्न थाले, पितृ तर्पण गर्न थाले र गयामा गएर श्राद्ध गरे। र तपाईलाई विश्वास लाग्ला कि त्यसपछि उनको जीवनमा आएको परिवर्तन अविश्वसनीय थियो। 6 महिनाभित्र नै उनको व्यापारमा फाइदा हुन थाल्यो, घरमा शान्ति आयो, उनको छोराछोरी पढाइमा राम्रो गर्न थाले र उनको स्वास्थ्य पनि सुधार भयो। यो कुनै चमत्कार होइन, यो पितृहरूको शक्ति हो। जब हामी तिनीहरूलाई सम्मान गर्छौं, तिनीहरूको सेवा गर्छौं, तब तिनीहरूले पनि हामीलाई आशीर्वाद दिन्छन्। अब म तपाईलाई बताउँछु कि के के कुराहरूले पितृहरूलाई रिसाउँछ र हामीले के के कुराहरूबाट बच्नुपर्छ। पहिलो कुरा हो पुर्खाहरूको अपमान गर्नु। केही मानिसहरू आफ्ना बाबुआमा वा बाजेबज्यैको निन्दा गर्छन्, तिनीहरूको खिल्ली उडाउँछन् वा तिनीहरूको गलती सधैँ निकाल्छन्। यो अत्यन्त गलत कुरा हो। चाहे तिनीहरू जिउँदो होस् वा गुज्रिसकेका होस्, तिनीहरूको सम्मान गर्नु हाम्रो कर्तव्य हो। दोस्रो कुरा हो श्राद्ध र तर्पण व्यवस्था गर्नु। धेरै मानिसहरू व्यस्तताको कारण वा लापरवाहीको कारणले आफ्ना पितृहरूको श्राद्ध गर्दैनन्। यो ठूलो गलती हो। श्राद्ध हाम्रो धर्म र कर्तव्य हो, यसलाई कुनै पनि हालतमा व्यवस्था गर्नु हुँदैन। तेस्रो कुरा हो परिवारमा विभाजन ल्याउनु। जब परिवारमा भाइ भाइबीच, बहिनीबीच सम्पत्तिको लागि झगडा हुन्छ र परिवार टुक्रिन्छ, तब पितृहरू अत्यन्त दुखी हुन्छन्। तिनीहरूले आफ्नो रगत पसिना बगाएर जम्मा गरेको सम्पत्तिले परिवार जोड्नुपर्छ, तोड्नु हुँदैन। चौथो कुरा हो गरिब र असहायलाई अपमान गर्नु। हाम्रा पितृहरू चाहन्छन् कि हामी दयालु र मानवीय बनौं।
यदि हामी गरिबहरूलाई हेला गर्छौं, असहायहरूलाई दुर्व्यवहार गर्छौं भने यसले पितृहरूलाई पीडा दिन्छ। पाँचौं कुरा हो जनावरहरूप्रति क्रूरता गर्नु। विशेष गरी गाई, कुकुर र कागप्रति क्रूरता गर्नु पितृहरूलाई अत्यन्त रिसाउँछ। यी जीवहरूप्रति दया र करुणा राख्नुपर्छ।
अब म तपाईंलाई केही महत्त्वपूर्ण मन्त्रहरू बताउँछु जुन तपाईंले पितृहरूको लागि जप्न सक्नुहुन्छ। पहिलो मन्त्र हो ओम पितृभ्यो नमः। यो सबैभन्दा सरल र प्रभावकारी मन्त्र हो। तपाई यो मन्त्र प्रत्येक दिन कम्तीमा 108 पटक जप्न सक्नुहुन्छ। विशेष गरी बिहान नुहाएपछि जप्नु उत्तम हो। दोस्रो मन्त्र हो ओम सर्व पितृदेवताभ्यो नमः। यो मन्त्र सबै पितृहरूलाई समर्पित छ। यदि तपाईंलाई आफ्ना सबै पुर्खाहरूको नाम थाहा छैन भने यो मन्त्र जप्दा सबै पितृहरू प्रसन्न हुन्छन्। तेस्रो मन्त्र हो ओम श्री महालक्ष्मीयै नमः। किनकि घरमा लक्ष्मी वा सम्पत्तिको आगमन पनि पितृहरूको आशीर्वादबाट हुन्छ। यो मन्त्र पनि तपाई नियमित जप्न सक्नुहुन्छ। चौथो मन्त्र हो गायत्री मन्त्र। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। गायत्री मन्त्र सबै मन्त्रहरूमा श्रेष्ठ मानिन्छ र यो मन्त्रको जप गर्दा पितृहरूसहित सबै देवताहरू प्रसन्न हुन्छन्। अन्तमा म तपाईंलाई यो बुझाउन चाहन्छु कि पितृहरूको सम्मान र सेवा गर्नु कुनै अन्धविश्वास होइन। यो हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो कर्तव्य हो। हाम्रा पुर्खाहरूले हामीलाई यो संसारमा ल्याए, हामीलाई हुर्काए र हामीलाई यो स्थानमा पुर्याए। आज हामी जे पनि छौँ त्यो तिनीहरूको त्याग र मेहनतको फल हो। त्यसैले तिनीहरूको सम्मान गर्नु, तिनीहरूलाई सम्झनु र तिनीहरूको आत्माको शान्तिको लागि प्रयास गर्नु हाम्रो धर्म हो। र जब हामी यो कर्तव्य इमान्दारीपूर्वक निर्वाह गर्छौं तब हाम्रो जीवनमा सुख, समृद्धि, शान्ति र सफलता आउँछ। तपाईंले देख्नुभयो कि पितृहरूलाई खुसी पार्ने उपायहरू धेरै सरल छन्। यसको लागि धेरै पैसा वा धेरै समय चाहिँदैन। चाहिन्छ केवल साँचो श्रद्धा र भक्ति। यदि तपाईंले आजदेखि नै यी उपायहरू गर्न सुरु गर्नुभयो भने तपाईंले आफ्नै जीवनमा अद्भुत परिवर्तनहरू देख्नुहुनेछ। त्यसैले ढिला नगर्नुहोस्। आजैदेखि आफ्ना पितृहरूलाई सम्मान गर्न सुरु गर्नुहोस्। तिनीहरूको लागि श्राद्ध, तर्पण र पूजा गर्नुहोस् र हेर्नुहोस् कसरी तपाईंको जीवन सकारात्मक दिशामा अघि बढ्छ। यदि तपाईंलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया यस भिडियोलाई लाइक गर्नुहोस् र तपाईंका साथीहरू र परिवारका सदस्यहरूसँग साझा गर्नुहोस्, किनकि यो जानकारी सबैका लागि महत्त्वपूर्ण छ। र कमेन्ट सेक्सनमा तपाईंको अनुभव वा प्रश्नहरू साझा गर्नुहोस्। म तपाईंका सबै प्रश्नहरूको जवाफ दिने प्रयास गर्नेछु। धन्यवाद र नमस्कार। पितृहरूको आशीर्वाद सधैँ तपाईंमाथि रहोस्।